आदरणीय सम्पूर्ण दर्शकहरू सबैमा हार्दिक नमस्कार। आज सनातन मिडिया ग्रुपमा यस्तो अतिथि आउनुभएको छ जो अन्तर्राष्ट्रिय साहित्य समाजको सचिव तथा धार्मिक अभियन्ता ऋषभदेव घिमिरेजी हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्दछु।
हजुर, धन्यवाद। यो सनातन मिडिया ग्रुप प्राली परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु।
ऋषभ सर, हजुर चाहिँ साहित्यकार पनि धार्मिक अभियन्ता पनि। अब जनताले बुझ्ने भाषामा भनिदिनुहोस्, सनातन हिन्दू धर्म भनेको के हो?
भनिन्छ धर्मो रक्षति रक्षित, धर्मो धारयते धर्म। हामीले जे धर्म धारण गर्छौँ त्यही नै सनातन धर्म हो। सनातन संस्कार हो। हामीले जस्तो संस्कार लियौँ त्यही नै सनातनी हुने हो जस्तो लाग्छ मलाई। र वेदका हिसाबले धर्ममा विभाजन छैन, त्यता मतान्तर पनि छैन। पछि क्रमशः जब हुँदै आयो, मैले अलिकति वैदिक साहित्यहरू पढ्न थालेँ, त्यति बेला बुझेँ कि सनातन चाहिँ आफूले धारण गर्ने धर्म रहेछ। अब पछि सम्प्रदायहरूमा हिन्दू, सिख आदि इत्यादि ओमकार परिवार भनेर जसरी व्याख्या गरियो, सनातन आफूले धारण गर्ने धर्म हो।
तर आज आम जनसमुदायले हिन्दू धर्म भनेपछि बुझ्ने प्रश्न, यो वैदिक सनातन, सनातन ओमकार भन्दा नबुझ्ने जस्तो बनेको छ, खास कारण के होला?
यो विशेषतः हामीले आफूले जसरी एउटा पूर्वजहरूले, पुर्खाहरूले शास्त्रमा यो लेखिएको छ, वेदमा यो लेखेको छ, तपाईँहरूको पिता पुर्खाले के गरे त्यो पनि गर्नुहोस् है भनेर अन्तिममा भन्ने यो एउटा चलन शास्त्र जान्नेहरू, विद्वानहरू, पण्डितहरू, विभिन्न व्याख्याताहरूले पनि भन्ने गरेको कुराहरू हो। सनातन चाहिँ आफूले चलन चल्ती अनुसार चलाइएर आएका परम्परागत मूल्य मान्यता पद्धति अनुसार आफूलाई एउटा आचरणमा, एउटा पद्धतिमा ढाल्ने यो एउटा अलिखित व्यवस्था हो सनातन। हिन्दू चाहिँ सभ्यताबाट विकसित हुँदै आएको हुँदा त्यो सजिलोको लागि हिन्दू धर्म र राज्यले पनि विभिन्न वर्गीकरण गर्ने क्रममा चाहिँ धर्म के हो भन्दा हिन्दू भनेर वर्गीकरण गरियो, सिख भनेर वर्गीकरण गरियो। त्यहाँ सनातन धर्म, ओमकार, बौद्ध या अरू भनेको भए यो त्यति परिभाषामा व्याख्या गर्नु पर्दैन थियो जस्तो लाग्छ। आखिरतरमा सनातनी नै हौँ सबै।
आज नेपालमा हिन्दू मात्रै झन्डै 81%, ओमकार परिवार झन्डै 93-94% हुँदाहुँदै नेपाल अधर्मीहरूको देश, धर्म निरपेक्षता, धर्म नभएका मान्छेहरूको देश बन्यो नि, यसमा के छ हजुरको भनाइ?
हजुर, हजुर। अधर्मीहरूको त नभनौँ, सबै हामी पशुपति जान्छौँ। धर्मनिरपेक्षता संविधान आउँदाखेरि हस्ताक्षर गर्नेहरू पनि अझ बढी त्यो एउटा ढोङको हिसाबले पनि धर्मभिरु हुनुभएको छ। यो एउटा राजनीतिक मुद्दा हो र मूलत मेरो आफ्नो दृष्टिकोणमा हरेक देशको विभिन्न सीमाले परिचय गराउँछ, राजनीतिक दर्शनले परिचय गराउँछ, हिमालले परिचय गराउँछ भन्ने जस्तै धर्मले पनि परिचय गराउन सकिन्थ्यो। त्यति बेला यो विभिन्न भेस्टेल इन्ट्रेस्ट राख्ने संसदभित्र तात्कालीन समयमा संविधान बन्दा संसदभित्र भेस्टेल इन्ट्रेस्ट राख्नेहरूको जमातले यो कताबाट झुक्किएर लेखियो भन्नुहुन्छ आजभोलि। उहाँहरू पनि, उहाँहरूको अन्तर्वार्ता पनि हामीले सुनेका छौँ, विभिन्न लेखहरू पनि सुनेका छौँ। नभइदिएको भए हुन्थ्यो भन्ने जमात धेरै छ। अब आशा गरौँ अहिले संविधान संशोधनका क्रममा विभिन्न 21 बुँदाहरू आइरहेका छन्, कतै हिन्दू राष्ट्रको चेत खुल्छ कि। एउटा शास्त्रमा भनाइ छ, एकोपि गुणवान पुत्रो निर्गुणस्य तथैव एक चन्द्र तमो अन्ति नच तारा सहस्र छ भन्छ। धेरै ताराहरू छन् तर चम्किलो त एउटै तारा हुने रहेछ, चन्द्रमा। कोही चन्द्रमा बनेर यो देश हिन्दू राष्ट्र पनि हो, यो देश अरू अरू पहिचानको देश पनि हो, यो देश चाहिँ सार्वभौम सनातनीहरूको देश हो। नेपाललाई चाहिँ यदि कसैले विश्वलाई नेतृत्व गर्न सक्छ भने सनातन वैदिक आध्यात्मिक केन्द्रको हिसाबले पनि परिचय गराउन सकिन्छ भन्ने चेत आयो भने राम्रै हुन्छ जस्तो लाग्छ।
सम्प्रदायको बारेमा पछि जानेछौँ, त्योभन्दा अगाडि आम जनताले बुझ्ने भाषामा भनिदिनुहोस् कि आज खास हुन पर्थ्यो हिन्दू काङ्ग्रेस, हिन्दू एमाले, हिन्दू माओवादी, हिन्दू रासपा लगायत हुन पर्नेमा आज काङ्ग्रेस हिन्दू, एमाले हिन्दू, माओवादी हिन्दू, रासपा हिन्दू, पहिला धर्म छैन क्या, पहिला उसको पार्टी मुख्य बन्यो, मुख्य उसले आफ्नो धर्मलाई उसले मानेको छैन। भनेपछि यसरी विभाजित भएका हिन्दूहरूलाई कसरी जोड्न सकिन्छ?
राजनीतिक दलहरूको त धर्म हुँदैन। राजनीतिक दलको धर्म भनेकै राजनीति गर्नु, सत्तामा पुग्नु होइन। अब यसका सामाजिक मूल्य मान्यताहरू समाजलाई दिने जुन राजनीतिक दलको तर्फबाट सुसूचित गराउने, विकास निर्माण गर्ने, समृद्धशाली समाज निर्माणमा चाहिँ लाग्ने भन्ने उद्देश्य भए तापनि राजनीतिक दलको उद्देश्य भनेको राजनीति गरेर सत्तामा प्राप्ति मात्रै देखिएको छ। अहिले वास्तवमा त्यो राजनीतिक दलले हिन्दू भने भनेनन्, अर्थात् हिन्दू राष्ट्रको मुद्दा उठान गरे कि गरेनन् भन्दा समग्रमा संविधान निर्माण भएर हिजोको दिनमा नेपाल अधिराज्य हिन्दू राष्ट्र भन्ने नै एउटा सबैले गर्व गर्ने विषयको थियो। पछि संविधान जब आयो त्यहाँ चाहिँ धर्मनिरपेक्षताका कुराले विभिन्न सम्प्रदायहरूले चाहिँ यसलाई होइन हाम्रो त यो धर्म हो, हाम्रो त यो धर्म हो, कहाँ हिन्दू मात्र हो र भनेर एक खालको मानसिक विखण्डन भन्छु म, हाम्रो सामाजिक विखण्डनको अवस्थामा हामी पुगेका छैनौँ। नहोस् पनि अस्तिको छिटफुट घटना केही भयो र पनि त्यो समाधान भइसकेको छ। मानसिक विखण्डनबाट मुक्ति हुनका लागि हामीले एकचोटि वेदको थोरै मात्रै सार हेऱ्यौँ भने त्यहाँ धर्म छैन, त्यहाँ चाहिँ वर्ग छैन, सम्प्रदाय छैन, त्यहाँ चाहिँ बहुजन हिताय बहुजन सुखाय का कुराहरू छन्। त्यसकारण दलले पनि समाजले पनि त्योतर्फ एकचोटि फर्केर हेर्नुपर्छ जस्तो लाग्छ।
अनि यसैमा मैले कुरा जोडेँ, जस्तो कि आज धर्मको केन्द्रीय नेता, प्रदेश नेता, जिल्ला स्तरको नेता, स्थानीय नेता भन्ने कोही पाइन्न, तर राजनीतिक दलको त केन्द्रीय नेता, प्रदेश नेता, जिल्ला नेता, यसरी देशैभरि मलाई लाग्छ झन्डै सबै पार्टीका सङ्गठित सक्रिय सदस्यको हिसाब गर्ने हो भने 50 लाखको हाराहारीमा देखिन्छन्। यसो हेर्दाखेरि त धर्म पछाडि परेन भने धर्मै पछाडि पर्ने भयो नि त। अब त
मैले अघि नै भने राजनीतिक दलको धर्म हुँदैन, धर्म व्यक्तिले धारण गर्ने आचरण मात्रै हो भनेर होइन। त्यो हुँदाखेरि राजनीतिक दलले धार्मिक मुद्दाहरूलाई उठान गर्नु पनि हुन्न जस्तो लाग्छ। खासमा धार्मिक सहिष्णुता के हो? हामीले धर्मका माध्यमले धर्म धारण गर्ने विषय भएको हुँदाखेरि धर्मले नैतिकताका कुराहरू सिकाउँछ, इमान्दारिताका कुराहरू सिकाउँछ, त्यहाँ चाहिँ वर्ग विभेद गर्न हुँदैन भन्ने कुराहरू सिकाउँछ। वेद र विज्ञानले, वेद विज्ञान नै हो। त्यसकारण त्यो नसिकेर अहिले आफ्नो अनुकूलताका व्याख्या दलहरूले गरिरहेको सन्दर्भमा हामीले पनि यो चाहिँ प्रश्न उत्तर गर्न परिराखेको हो जस्तो लाग्छ मलाई।
म थोरै यसैमा जोडेँ, राजनीतिक दलले गर्ने के हो? धर्मको कुरा पनि गर्न नहुने, अर्थतन्त्रका कुरा पनि गर्न नहुने, गरिब कङ्गाल भइसक्यौँ, राष्ट्रको कुरा पनि गर्न नहुने, सुरक्षा सीमामा सुरक्षा कोही छैन भने के हो त राजनीतिक दलले गर्ने? न अर्थतन्त्रका कुरा गर्ने, न जनताका कुरा गर्ने, न धर्मका कुरा गर्ने, न संस्कृतिका कुरा गर्ने, न देश बलियो बनाउने राष्ट्रिय सुरक्षाका कुरा गर्ने भने, नगर्ने हो भने दलको काम के हो?
हो, अब म त्यहीँ आएँ। राजनीतिक दलले आफ्नो राजनीतिक धर्म निर्वाह नगरेका कारण यी सबै कुराहरू भएका हुन्। आफ्नो राजनीतिक धर्म भनेको समाजले के चाहिरहेको छ, बहुजनले के चाहिरहेका छन्, त्यो भावना अनुरूप आफ्नो मेनिफेस्टोहरू परिवर्तन गरेर हुन्छ कि आफूले स्पष्ट कार्यदिशाहरू समय सापेक्ष परिमार्जित र परिवर्तित गरेर हुन्छ कि त्यो सुसूचित गराउने धर्म राजनीतिहरू दलको हो। तर राजनीतिक दल अहिले समग्र राम राज्यको परिकल्पना गरिरहेको छैन। राजनीतिक दल अहिले नितान्त एउटा भेस्टेल इन्ट्रेस्टले आफ्नो सत्ता प्राप्तिका लागि गरिरहेका छन् र अहिले भन्ने नै हो भने सद्बुद्धि जाओस्, हामी सनातनीहरू आराध्य देव पशुपतिनाथ छन् भन्दाखेरि पनि चाहिँ त्यो अबको दिनमा हामीले देशलाई परिचित गराउने विभिन्न परिभाषामध्ये हिन्दू राष्ट्र पनि हो भनेर गए हुन्छ यो दल। झन्डै 2/3 धङधङ्गी राख्ने दलले गए हुन्छ भन्छु म। उहाँहरूको राजनीतिक धर्म के छ थाहा छैन होइन, उहाँहरूको चाहिँ मेनिफेस्टोमा यी कुराहरू गौण थिए र पनि देश एउटा अर्को परिवर्तित सङ्घारमा उभिरहेको अवस्थामा परिवर्तनका मुद्दाहरूसँगै हिन्दू राष्ट्रका कुरा, सनातन धर्मका कुरा, राम राज्यको परिकल्पनाका कुरा र आम जनताहरूलाई चाहिँ एउटा समृद्ध बनाउनका लागि वेदले, धर्मले, सनातनीय परम्परा, मूल्य मान्यता, सिद्धान्त र हाम्रो संस्कार र संस्कृतिले गर्छ भन्ने चेत आए चाहिँ हुन् त्यो दलहरूमा।
मैले यसैमा जोडेँ, मूलत देश वा राष्ट्रको मेरुदण्ड दुईवटा विषयमा केन्द्रित हुन्छन्, एउटा अर्थतन्त्र, अर्को संस्कृति। आज दुवै कुरामा हामी कमजोर बन्दै गयौँ। झन्डै 1 करोडको हाराहारीमा नेपाली युवा युवतीहरू विदेशमा गएर खुन पसिना बगाएर ल्याएको पैसाले देश चलेको छ। राजनीतिक दल सरकारको के काम?
म नाम लिन्न, कुनै बेला चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ सरकारमा श्रम मन्त्री हुनुहुन्थ्यो एकजना, उहाँले भन्नुभयो मैले रेमिट्यान्स ल्याइदिएको छु, मैले रेमिट्यान्स ल्याइदिएको छु। मुलुक रेमिट्यान्सले धीमा धीमा भइरहेछ र अब अहिले चाहिँ सरकार आफैले चाहिँ श्रम गन्तव्यहरू खोजेर श्रमिकहरू पठाउने, पैठारी गर्ने होइन भन्ने पनि आएको छ। र यो अर्थतन्त्रलाई त विभिन्न हिसाबले हामीले धराशायी बनाउँदै गइरहेका छौँ। म त्यो अर्थशास्त्रीको विद्यार्थी त होइन र पनि विभिन्न कोणबाट हेर्दा यसो चाहिँ अरू विश्लेषकहरूको, अर्थशास्त्रीहरूको भनाइ हेर्दा हामी नितान्त तरल अवस्थामा रहेको अर्थतन्त्र छ। हामीले अर्थतन्त्रलाई उकास्नका लागि संस्कृतिका यति हामी धनी छौँ, खोइ संस्कृतिलाई हामीले चाहिँ विश्वव्यापीकरण गर्न सकेको, हाम्रा संस्कृतिहरूलाई रूपान्तरण गरेर यो संस्कृति त वैदिक छ, यो अनुसरण गर भनेर खोइ हामीले विश्व समुदायमाझ लिएर जान सकेको। यो कुराहरूलाई एउटा अर्थतन्त्रको पाटोमा लिएर जाने हो भने हाम्रो भान्साघर एउटा यति समृद्ध छ कि 79% औषधालय हो हाम्रो भान्साघर। हाम्रो चाहिँ यी वैदिक कुराहरूबाट सुसज्जित भान्सालाई, संस्कृतिलाई खोइ बेच्न सकेको, यो पनि एउटा अर्थ उपार्जनको पाटो बन्न सक्थ्यो।
के बुझौँ
आमाहरूलाई चाहिँ किन सेफ नबनाइएको, यी कुराहरू पनि छन्।
म र आम नेपाली जनताले के बुझ्ने? के नेपालका राजनीतिक दल र सत्ता फेल भएको हो?
पटक पटक राजनीतिक दल र सत्ताहरू फेल भएकै हुन्। हामी हाम्रो धरातल कहाँ छौँ, त्यो धरातल, समाज, हाम्रो वर्ण व्यवस्था, वर्ग व्यवस्था, हाम्रो भूगोल र हामीलाई दिएका प्रकृति प्रदत्त रिसोर्सहरूको चाहिँ भरपुर उपयोग गर्न नसकिरहेको दलहरूले पक्कै हो। त्यसकारण दलहरू आजका दिनसम्म पनि फेल हुन्। यो यतातिर हेर्नु जरुरी छ।
फेरि हामी हाम्रै विषयतिर फर्क्यौँ। अब म नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने मुख्य गरेर दायित्व धर्म क्षेत्रका अभियन्ताहरूको हो।
हजुर,
तर ती अभियन्ताहरू, ती धार्मिक सङ्घ संस्थाहरू पनि टुटेका फुटेका हजारौँ हजार जस्तो देखिन्छन्। के कारण जस्तो लाग्छ?
हामीले हेरिरहेकै छौँ शङ्कराचार्यहरू त्यो काममा पनि ठुलो राजनीति छ, अरू विभिन्न सम्प्रदायहरूमा पनि ठुलो राजनीति छ र दलीय राजनीतिभन्दा धार्मिक राजनीति अझ डरलाग्दो हुँदो रहेछ। यसलाई चाहिँ सबैले चाहिँ यहाँ र नेपालभित्र रहेका धार्मिक सम्प्रदायसँग जोडिएका धार्मिक गुरुहरू, धर्मलाई व्याख्या गर्ने व्याख्याताहरूले चाहिँ सम्पूर्ण नेपालीको समृद्धिका लागि चाहिँ सनातन धर्म असाध्यै वैदिक सनातन धर्म असाध्यै राम्रो हो। त्यहाँ धेरै वर्ग व्यवस्थाहरू, वर्ण व्यवस्थाका व्याख्याहरू गरेका छन्। यो अनुरूप जानुपर्छ भनेर पहिला त उहाँहरूले राजनीतिक कर्मीहरूलाई चाहिँ चेत गराउनु पर्यो, आफ्ना अनुयायीहरूलाई, आफ्ना शिष्यहरूलाई होइन। अनुयायी र शिष्यहरू आफै शिक्षित छन्। साँच्चै प्रवचन दिनुपर्ने हो भने राजनीतिक दलका व्यक्तित्वहरूलाई राखेर प्रवचन दिनु पर्यो। एकचोटि वेदले के भनेको छ हेर्नुहोस्, वेदमा वर्ग व्यवस्थाका कुराहरू हेर्नुहोस्, वेदमा अर्थका कुराहरू हेर्नुहोस्, खेती प्रणालीका कुराहरू, हामी एकीकृत खेती प्रणाली गरेर एकदम छलाङ मार्छौँ भनेर आइरहेछ। भर्खरै सम्पन्न निर्वाचनको राजनीतिक दलहरूको हामीले घोषणापत्र हेऱ्यौँ भने होइन, हामी हाम्रो कुन धर्म वर्ग अनुसारका चाहिँ खेती प्रणालीहरू थिए, कसरी उब्जाउ गरेर हामी चाहिँ रोगमुक्त थियौँ भन्ने कुराहरूको एकचोटि पुनरावलोकन, पुनरावृत्ति गराइदिएदेखि
मैले यसैमा जोडेँ, धर्मशास्त्रले के भन्छ भने सङ्घीय शक्ति कलौयुगे भन्यौँ, तर हाम्रा धार्मिक गुरुहरूले त्यो गरेको मैले देख्दिनँ।
कलौ युगे
यसको अर्थ वेदले भनेको धार्मिक गुरुले मान्ने हो कि धार्मिक गुरुले भनेको अब वेदले मान्न पर्ने हो? के हो कुरा?
व्याख्या आफू अनुकूल हुँदो रहेछ। धार्मिक गुरुहरू पनि अब त्यो नेता बन्न थाल्नु भएको छ, गुरु होइन।
त्यसकारण त्यो नेता नबनेर गुरु मात्रै बनिदिनु भयो भने गुरु शिष्य बिचको एउटा चाहिँ सद्भाव, आदान प्रदान परम्परा जुन छ त्यसलाई फेरि त्यही जगमा टेकेर चाहिँ समाज उठ्न थाल्ने हो भने गुरु भनेको त एकदम अँध्यारोबाट उज्यालोतिर डोर्याउने एउटा वर्ग हो नि। तर होइन, त्यहाँ त राजनीतिक दलको नेता जस्तो एउटा मञ्चमा उभिएर अर्को गुरुलाई गाली गर्ने, अर्को मञ्चमा उभिएर अर्को गुरुलाई गाली गर्ने यो प्रवृत्ति छ। त्यो नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
यो मिडियाबाट हजुरको आफ्नो अनुभव सेयर गरिदिनुहोस्। के गर्दाखेरि सबै सनातनीहरूलाई जोड्न सकिन्छ जस्तो लाग्छ? लामो समयको हजुरको यो निरन्तरको चाहिँ अभ्यासबाट ठुलो अनुभव प्राप्त गर्नुभएको छ। के गर्दा सबै सनातनीहरू एकै ठाउँमा आउँछन्?
हामीले मूलत चारवटा चिजलाई हेरे पुग्छ जस्तो लाग्छ, होइन? एउटा श्लोक पनि छ, परोपकाराय उदन्ति सूर्य, परोपकाराय दुहन्ति गाव, परोपकाराय वहन्ति नद्य, परोपकारार्थमिदं शरीरम। सूर्य परोपकारका लागि उदाइरहेको हुन्छ, गाईले दुध परोपकारका लागि दिएको छ, नदी परोपकारका लागि नै निरन्तर बगिरहेको छ र मान्छेको शरीर परोपकारका लागि हो भन्ने ठानेर धर्मगुरुहरू पनि राजनीति गर्नेहरूले पनि बुझिदियो भने त्यो बाहेक अर्को छैन। परोपकारभित्रका सीमाहरू त धेरै अरू छन्, होइन? त्यहाँ चाहिँ त्यति मात्रै बुझिदियो भने पुग्छ।
हजुरले धर्मशास्त्र पनि राम्रो स्वाध्ययन गरिरहनु भएको छ, त्यो मलाई थाहा छ। अहिले समाजमा एउटा विकृति देखा परेको छ। सैद्धान्तिक ढङ्गले बाहिर मञ्चबाट त कसैले पनि भन्दैनन्, तर रियल व्यवहारमा हेर्ने हो भने छुवाछुत नै हाम्रो सनातन धर्म संस्कृतिको सबैभन्दा ठुलो विकृति भयो भन्ने छ। के भन्छ शास्त्रले यसमा?
वेदमा चाहिँ मैले अघि पनि भने, मैले पाएको अल्पज्ञान अनुरूप, होइन, धेरै त अध्ययन अब त्यो अथाह सागर छ, त्यहाँ कुनै विभेदका कुराहरू छैनन्। त्यहाँ लिङ्गका कुराहरू मात्र छन्, पुरुष र नारी दुई चाहिँ सृष्टिका ती चाहिँ अजस्र स्रोतहरू हुन् भनिएको छ। त्यहाँ कतै पछि यो कामका कारणले चाहिँ विभेद हुन थाल्यो, कामी सार्की तमाई, होइन? अहिले त भन्न हुन्न भन्छ, तर अझै पनि विभेद छ भने त्यही वर्गमै बढी छ भन्न चाहन्छु म।
अनि कामका आधारले जातको विभाजन गरिएको हो भने अहिले त उपाध्याय बाहुनले पनि जुत्ता बनाउन थाले, जुत्ता फ्याक्ट्री खोलेका छन्, त्यसो भए तिनलाई सार्की भन्दा के हुन्छ?
हुँदैन। जब म ब्राह्मणकै छोरा हुँ, म अहिले जुत्ता पसल गरिरहेको छु, अर्थात् मेरा वर्गले गरिरहेछन्, यो त सार्की भएछ भन्दा उहाँहरूलाई ह्युमिलिएसन फिल हुँदैन। तर जो चाहिँ सार्की थियो यसले जुत्ता बेच्नु छोडेर अहिले होटेल खोलेछ भन्यो भने ह्युमिलिएसन हुन्छ। यो चाहिँ मानसिकताका कुराहरू हो। मानसिकतामा विभेद छैन भन्ने कुरो चाहिँ अभियन्ताहरूले पनि ती चाहिँ विभिन्न विभेदका वकालत गर्ने सङ्घ संस्था अभियन्ताहरूले पनि चाहिँ त्यो कुराहरू गरिदिनु जरुरी छ। विभेदरहित समाज भइसकेको छ, विभेद छ भने मानसिकतामा मात्रै केवल छ भन्नुपर्छ।
भनेपछि मैले बुझ्ने कुरा र आम दर्शकले बुझ्ने कुरा कानुन कार्यान्वयन भएको घन्टाबाटै लागू हुन्छ, यो संस्कार परिवर्तन गर्न समय लाग्छ भन्ने हो के हो?
एकदमै त्यो चाहिँ लाग्दो रहेछ। त्यो अब एउटा मानसिकता चेन्ज गर्न समय लाग्ने नै रहेछ।
मान्छेको मानसिकता चेन्ज
कानुन त विभेद अन्त्य भइसक्यो, छुवाछुत अन्त्य भइसक्यो भने पनि व्यवहार त जो हामी चाहिँ विभेदका शिकार भयौँ भन्नेहरूबाट नै विभेद अझै बाँकी छ।
यसैमा मैले अर्को विषय जोडेँ। अहिले पनि सनातन धर्मभित्र सम्प्रदाय सम्प्रदाय बिचको पनि अलिअलि विभेद देखिन्छ, यसलाई एकता बनाउन सकिन्न?
निश्चित रूपले सक्नुपर्ने हो। मैले अघि पनि भने उद्देश्य सबैको परोपकारकै हो, पुण्य प्राप्तिकै लागि चाहिँ काम गर्ने हो, शरीर चाहिँ भोलि मोक्षकै लागि हो भन्ने बाटो फरक फरक भए पनि, सम्प्रदाय फरक भए पनि गन्तव्य चाहिँ एउटै हो भन्ने मेनो चाहिँ मतलब एउटा सबैको जिस्ट त्यो नै आउँछ।
भनेपछि हामीले के बुझौँ, मूलत नेपालको वैदिक सनातन हिन्दू राष्ट्र नआउनुको कारण हामी बिचकै विभाजन हो।
अब यो राजनीतिक मुद्दा पनि भइसकेको छ। हिन्दू राष्ट्र कायमै छ भनेर गइसकेको भए पनि हामीलाई चाहिँ कुनै त्यस्तो पर्दैन थियो होला। राजनीतिक उतार चढावका कारण हिन्दू हुँदाखेरि चाहिँ हामी असाध्यै शोषित पीडित भयौँ भनेर थोरै वर्गलाई चाहिँ उचाल्ने काम राजनीतिक दलहरूबाट भयो।
अब त्यसलाई एउटा पश्चातापको हिसाबले, प्रायश्चित्तको हिसाबले लिएर यो त होइन रहेछ भनेर उहाँहरूले व्याख्या सुरु गरिदिनुपर्छ।
अब हामी आजको बहसको अन्तिममा आएका छौँ। हजुरलाई केही यो मिडिया मार्फत आम जनसमुदायलाई सुनाउनु पर्ने केही त्यस्तो छुटेका कुरा छन्?
अब यो नामै यति काफी छ, सनातन मिडिया। सबै सनातनीय हिसाबले आफ्ना मूल्य, मान्यता, परम्परा, सिद्धान्त, संस्कृतिहरूलाई चाहिँ असाध्यै वसुधैव कुटुम्बकमको मान्यताले लियौँ भने समाज सुसंस्कृत हुन बेर लाग्दैन भन्ने एउटा मात्रै लेसन हामीले आफ्नो मनमा धारण गऱ्यौँ भने र व्यवहारत पनि त्यो देखायौँ भने धेरै अघि यहाँले भन्नुभयो जस्तो विभेदका कुराहरू, अर्थराजनीतिका कुराहरू, भू राजनीतिका कुराहरू धेरै समाधान हुन्छन् र नेपाल अब वैदिक सनातन धर्मको एउटा मूल थलो हो भनेर हामीले विश्वलाई नै लिड गर्नुपर्ने बेला पनि आएको छ र त्यो गर्न सक्छौँ जस्तो पनि लाग्छ।
धन्यवाद। अन्तर्राष्ट्रिय साहित्य समाजका केन्द्रीय सचिव तथा धार्मिक अभियन्ता ऋषभदेव सरले आज धेरै सुन्दर तरिकाले आम जनसमुदायले बुझ्ने गरी सनातन धर्म संस्कृतिभित्रका विकृति, विसङ्गति र यसको अन्त्य, टुटफुट भएका हिन्दूहरू सनातनीहरूलाई जोड्ने उपायसहित राखिदिनु भयो। यो मिडियाको तर्फबाट हजुरलाई हार्दिक धन्यवाद दिँदै बिदा माग्दछु।
हजुर, सनातन मिडियालाई पनि यो उपस्थितिका लागि समय दिनुभयो, हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद।
Thank you.